नेपालले विदेशी लगानी भित्र्याउन थालेको करिब 4 दशक बढी भइसकेको छ। विक्रम सम्वत 2038 सालदेखि पर्याप्त विदेशी लगानी भित्राई नेपाललाई वैदेशिक लगानीको आकर्षक गन्तव्यको रूपमा विकास गर्ने प्रयास थालिएको थियो। सन् 1990 यता देखा परेको विश्वव्यापीकरण, उदारीकरण र निजीकरणको लहरपछि वैदेशिक लगानीको परिणाम र परिचालनले विश्वमा व्यापकता पाएको देखिन्छ। तर नेपालमा भने 2046 सालको राजनीतिक परिवर्तनपछि बनेका सरकारले विदेशी लगानी र नीतिमा जोड दिएपछि वैदेशिक लगानी भित्रिने क्रमले गति लिएको हो। गत आर्थिक वर्ष 2082-83 मा 58 अर्ब 1 करोड 85 लाख रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको तस्बिर। सामान्यतया वैदेशिक लगानी तीन प्रकृतिको हुन्छ: प्रत्यक्ष वैदेशिक लगानी, पोर्टफोलियो लगानी र प्रविधि हस्तान्तरण। विदेशी लगानीकर्ताले उद्योग वा कम्पनीमा गरेको कस्ता लगानीलाई विदेशी लगानी भन्ने बारेमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले स्पष्ट परिभाषित गरेको छ। विदेशी मुद्रामा गरिने लगानी, सेयरमा गरेको लगानीबाट प्राप्त लाभांशको पुनर्लगानी, पुँजी लगानी कोषमा गरेको लगानी, लिज लगानी, धितोपत्रको दोस्रो बजार मार्फत सूचीकृत धितोपत्रमा गरेको लगानी र नेपालमा उद्योग स्थापना र विस्तार गरी कायम भएको लगानी। यिनलाई प्रत्यक्ष वैदेशिक लगानीको रूपमा परिभाषित गरिएको छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्रिने दरमा एकरूपता छैन, निकै उतारचढावपूर्ण देखिएको छ। दोस्रो संविधान सभा निर्वाचन 2070 पछिका 10 वर्षको तुलना गर्दा सबैभन्दा धेरै आर्थिक वर्ष 2076-77 तथा 77-78मा खुद प्रत्यक्ष वैदेशिक लगानी सबैभन्दा धेरै भित्रिएको छ। उक्त आर्थिक वर्ष क्रमशः 19 अर्ब 47 करोड 87 लाख रुपियाँ र 19 अर्ब 51 करोड 27 लाख रुपियाँ खुद प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको थियो। यो कुल प्रत्यक्ष वैदेशिक लगानीबाट प्रत्यक्ष वैदेशिक लगानी फिर्ता घटाएपछिको अंश हो। नयाँ संविधान जारीपछि आर्थिक समृद्धिलाई मुख्य लक्ष्य बनाएको सरकारले वैदेशिक लगानी भित्र्याउन लगानी सम्मेलन गरेको थियो। नयाँ संविधान जारी भएपछि नेपालमा तीनवटा ठूला लगानी सम्मेलन भएका थिए। 2073 साल फागुनमा गरिएको लगानी सम्मेलनमा 14 खर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको थियो, तर उक्त साल 5 अर्ब 92 करोड रुपियाँ मात्र खुद वास्तविक प्रत्यक्ष वैदेशिक लगानी प्राप्त भएको थियो। मुलुक सङ्घीय गणतन्त्रमा गएपछिको दोस्रो लगानी सम्मेलन 2075 साल चैतमा भएको थियो भने 2081 वैशाखमा तेस्रो लगानी सम्मेलन गरिएको थियो। पछिल्ला दुई लगानी सम्मेलनको उद्देश्य भने लगानी प्रतिबद्धता खोज्ने भन्दा पनि नेपालमा लगानीको सम्भावनाबारे विदेशी लगानीकर्तालाई अवगत गराउनु रहेको थियो। आजको एनपी रिपोर्टमा हामीले नेपालमा पछिल्लो एक दशकमा प्रत्यक्ष वैदेशिक लगानीको अवस्था, प्रतिबद्धता र वास्तविक लगानी प्राप्ति बीचको ठूलो अन्तरलाई केलाएका छौँ। यस्तै वैदेशिक लगानीका लागि देखा परेका चुनौती र सम्भावनाका विषय पनि आजको रिपोर्टको सामग्री बनाएका छौँ। प्रतिबद्धतामा प्रतिस्पर्धा, प्राप्तिमा छैन प्रगति। नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता र वास्तविक खुद प्राप्तिबीच ठूलो अन्तर रहेको छ। लगानीका लागि प्रतिबद्धता जनाउने तर लगानी गर्न हिचकिचाउने प्रवृत्तिले यस्तो अन्तर ठूलो देखिएको हो। 10 वर्षको औसत हेर्दा कुल लगानी प्रतिबद्धताको 33.87% मात्रै खुद लगानी प्राप्त भएको छ। यस हिसाबले हेर्दा नेपालमा लगानीका लागि प्रतिबद्धता जनाएको एक तिहाई मात्रै लगानी भित्रिएको छ। यसैलाई आधार मान्ने हो भने गत आर्थिक वर्ष 2082-83 मा कुल प्रतिबद्धतामध्ये 19 अर्ब 65 करोड 8 लाख हाराहारीमा मात्रै प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको मान्न सकिन्छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता र खुद प्राप्तिबीचको अन्तर तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ।
सेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन, NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
कुल एफडिआईमा देशगत हिस्सा। नेपालमा वैदेशिक लगानी भित्र्याउनेमा छिमेकी मुलुक भारत र चीनको वर्चस्व रहेको छ। कुल एफडिआई प्राप्तिको झन्डै आधा हिस्सा यी मुलुकको रहेको छ।
यस अलावा सिङ्गापुर, आयरल्यान्ड तथा दक्षिण कोरियाको स्थान पनि उच्च छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी गर्ने मुलुकको पहिलो सूचीमा भारत रहेको छ। कुल एफडिआईमा भारतको हिस्सा 32.3% रहेको नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षणमा उल्लेख छ। यस्तै कुल एफडिआई मध्ये चीनको हिस्सा 10.2% रहेको छ। सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा 60 मुलुकबाट एफडिआई भित्रिएको छ। तीमध्ये 43 मुलुकको एफडिआई हिस्सा 1% भन्दा मुनि छ। कुल एफडिआईमा देशगत हिस्सा तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। वैदेशिक लगानीमा क्षेत्रगत आकर्षण। नेपाल भित्रिएको कुल वैदेशिक लगानीमा उद्योग क्षेत्रको अंश उच्च छ। कुल वैदेशिक लगानीमध्ये उद्योग क्षेत्रमा मात्रै 59.4% एफडिआई रहेको नेपाल राष्ट्र ब्याङ्कको सर्वेक्षण प्रतिवेदनले देखाएको छ। उद्योग क्षेत्रभित्र पनि इलेक्ट्रिसिटी, ग्यास, स्टिम तथा एयर कन्डिसनिङ तथा उत्पादनशील क्षेत्रमा सबैभन्दा धेरै एफडिआई प्राप्त भएको छ। यी क्षेत्रमा कुल उद्योग क्षेत्रका लागि आएको एफडिआईमा क्रमशः 29.5 र 29.3% रहेको छ। दोस्रो एफडिआई प्राप्त ठूलो क्षेत्र सेवा क्षेत्र हो। यसमा कुल एफडिआईको 40.5% एफडिआई रहेको छ। सेवाभित्र पनि वित्त तथा बिमा क्षेत्रमा सबैभन्दा धेरै 24.4% एफडिआई रहेको छ। यस्तै सूचना तथा प्रविधिको क्षेत्रमा सेवा क्षेत्रमा प्राप्त एफडिआईको 8.1% एफडिआई प्राप्त भएको छ भने आवास तथा भोजन सेवामा 6.5% रहेको छ। सबैभन्दा न्यून भने कृषि क्षेत्रमा कुल एफडिआईको 0.1% हिस्सा रहेको छ। देशगत रूपमा सबैभन्दा धेरै एफडिआई हिस्सा रहेको भारतको उद्योग क्षेत्रमा उच्च एफडिआई रहेको छ। यस्तै चीन र सिङ्गापुरले पनि आफ्नो लगानीलाई उद्योग क्षेत्रमा केन्द्रित गरेका छन्। यता अस्ट्रेलिया, अमेरिका, वेस्ट इन्डिजबाट प्राप्त एफडिआई सेवा क्षेत्रमा केन्द्रित छ भने नेदरल्यान्ड्स, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुकबाट प्राप्त एफडिआईले कृषिमा पनि प्राथमिकता दिएको छ। प्रदेशगत रूपमा एफडिआई। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा धेरै एफडिआई बागमती प्रदेशमा रहेको छ। यस प्रदेशमा कुल एफडिआई मौजदातको 62% हिस्सा रहेको नेपाल राष्ट्र ब्याङ्कको सर्वेक्षण रिपोर्टले देखाएको छ। यस्तै दोस्रोमा कोशी प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेशमा कुल एफडिआई मौजदातको 0.2% रहेको छ। प्रदेशगत एफडिआई मौजदातको हिस्सा तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। वैदेशिक लगानीमा चुनौती र अवसर। प्रजातन्त्रको उदयपछि नेपालले आर्थिक उदारीकरण, निजीकरण र विश्वव्यापीकरण मार्फत वैदेशिक लगानी आकर्षित गर्न नीतिगत, कानुनी, प्रक्रियागत तथा संरचनागत सुधार गरेको छ। देश सङ्घीय संरचनामा गए यता विदेशी लगानी आकर्षित गर्न 2073, 2075 र 2081मा गरी तीनवटा लगानी सम्मेलन सम्पन्न भए। लगानी सम्मेलनमा प्रतिबद्धता जनाइए अनुरूप लगानी नआउनुले सरकारी प्रयासका बावजुद विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न अझै विश्वस्त हुन नसकेको देखाउँछ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी चुनौती ठानिएका विषय यी हुन्। राजनीतिक दल विदेशी लगानी सम्बन्धी साझा धारणामा प्रतिबद्ध हुन नसक्नु, विगतमा राजनीतिक अस्थिरता, छिटो छिटो सरकार परिवर्तन, राजनीतिक उतार चढावले विदेशी लगानीकर्तामा देखिएको आत्मविश्वासमा कमी, मुनाफा लैजाने सम्बन्धी स्पष्ट कानुनको अभाव, कुन क्षेत्रमा कुन शर्तमा वैदेशिक लगानी लिने भन्नेमा स्पष्ट नहुनु, प्रक्रियागत झन्झट र कर्मचारीको कार्यशैली, विदेशी लगानीका परियोजना कार्यान्वयनमा भइरहेको ढिलाइ, आन्तरिक बजार साँघुरो हुनु र विदेशी बजारमा सहज प्रवेशको अनिश्चितता, उद्योगको लागि जग्गा प्राप्तिमा सकस, वैदेशिक लगानी प्रतिबद्धता अनुरूप वास्तविक लगानी भित्र्याउन नसक्नु नै अहिलेको सबैभन्दा ठूलो चुनौती हो। मुलुकको कुल गार्हस्थ्य उत्पादन र प्रत्यक्ष वैदेशिक लगानीबीच सकारात्मक सम्बन्ध रहेको विभिन्न अध्ययनले देखाएको छ। यस हिसाबले पनि बढीभन्दा बढी प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर आर्थिक गतिविधि चलायमान बनाई अर्थतन्त्रको आकार बढाउन सहज हुने देखिन्छ। रोजगारी सिर्जना मार्फत आय बढाई गरिबी निवारणमा पनि प्रत्यक्ष वैदेशिक लगानी उपयोगी हुन्छ। देशको आवश्यकता अनुरूप कुन क्षेत्रमा कति वैदेशिक लगानी आवश्यक छ त्यसको सही निर्क्योल गरी वैदेशिक लगानी आकर्षित गर्न बाधा मानिएका ऐन परिमार्जन गरी सहज रूपमा लगानी भित्रन सक्ने वातावरण सिर्जना गर्नुपर्छ। वैदेशिक लगानीका व्यवधान हटाई ठूलो अंश लगानीका लागि स्वीकृत भए पनि सानो अंश मात्रै वास्तविक लगानीका रूपमा आउने प्रवृत्तिलाई कम गर्न सक्नुपर्छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.